यो दुनियाँ सृष्टि गर्नुभन्दा पहिला चाहिँ तिनवटा कुरामा एकदम ध्यान दिनुभएको रहेछ। पहिलो, जुन हामीहरूले अन्नबाली लगाइन्छ नि, त्यसलाई पनि नष्ट गर्नको लागि चाहिँ किडा मकोडा चाहिँ उहाँहरूले उत्पन्न गर्नुभएको रहेछ। किनकि त्यसो गरिएन भने आफ्नो अन्नबाली जुन छ नि, त्यो चाहिँ मान्छेहरूले सजाएर सुनको भावमा मोलतोल गर्ने भयो। अनि दोस्रो, जो मान्छे मरेर जान्छ नि, त्यो मान्छे दुई चार दिनमा गनाउन थाल्छ र उसलाई चाहिँ आफ्नै किसिमले दाह संस्कार गरिन्छ, होइन? यो पनि भगवान्को एउटा then हो। यो गरिएन भने मान्छेहरूले के गर्छन्, आफ्नो घरको व्यक्तिगत मान्छे मऱ्यो भने घरमै सजाएर राख्ने भयो। अनि तेस्रो भनेको चाहिँ हरेक मान्छेको चाहिँ दुःख कष्ट हुन्छ नै, किनकि दुःख कष्टमा मान्छे जिएपछि त धेरैलाई पीडा हुने भयो, तकलिफ हुने भयो नि त। त्यसैले गर्दा भगवान्ले अर्को बाटो के रोजिदिनु भएको छ भने एउटा सुखको बाटो। तपाईँ त्यसमा रमाउन थाल्नुभयो भने दुःख बिर्सिनुहुन्छ।